श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 1 मा अर्जुन भन्छन्, मदनुग्रहाय परमं गुह्य मध्यात्म संगीतम एत्व योक्तम वचस्तेन मोहोयम विगतो मम। हे भगवान, ममाथि परम अनुग्रह गरेर हजुरले गुह्य अध्यात्मको जुन कुरा मलाई बताउनुभयो त्यसको कारणले मेरा सबै मोहहरू नष्ट भए। अध्याय 11 एउटा बडो सुन्दर प्रसङ्गबाट प्रारम्भ हुन्छ। यो प्रसङ्ग हो अर्जुनको वाक्य। गीता धेरै ठाउँमा भगवान कृष्णकै वाक्यबाट प्रारम्भ हुन्छ, तर यो अध्याय अर्जुनको वाक्यबाट प्रारम्भ हुँदैछ। अर्जुनको जिज्ञासा या अर्जुनको आफ्नो भनाइबाट प्रारम्भ हुँदैछ। यसको अर्थ के हो भने गीता अब साधकको विषय बन्यो। अर्जुनले प्रश्न फेरि सोध्न थाले। हरेक प्रश्नले हामीलाई जमिनमा ल्याउँछ र भगवान कृष्णले नै बोल्नु पर्यो भने पनि उत्तर हाम्रो लागि हुन्छ, किनभने प्रश्नले कुनै पनि विषयलाई दार्शनिक बनाउँदैन, सैद्धान्तिक बनाउँदैन, व्यवहारिक बनाउँछ। त्यसकारणले अब गीताको अभिप्राय हुनुपर्छ कि कसरी मैले व्यवहारमा अध्यात्मलाई बुझ्न सक्छु, प्रयोग गर्न सक्छु, यसको पुरै विज्ञान बताइदिउँ। त्यसकारणले गीता यहाँबाट प्रारम्भ हुन्छ। यसै त केही पनि कुरा हुँदैन, त्यसको पछाडि कुनै न कुनै कारण हुन्छ। र अर्को रमाइलो प्रसङ्ग के छ भने अर्जुनले आफ्नो कुरा आफ्नो बनाइ राखेबाट गीता प्रारम्भ हुने मात्रै होइन। अर्जुन भन्छन्, भगवान म माथि परम कृपा गरेर, परम अनुग्रह गरेर हजुरले जुन अध्यात्मको मूल विषय भन्नुभयो, अब यहाँ सबैभन्दा महत्त्वपूर्ण शब्द छ मदनुग्रहाय परमम, ममाथि अनुग्रह गरेर। अनुग्रह, धन्यवाद, अङ्ग्रेजीमा भन्यो भने ग्रेटिच्युड, अहोभाव, जीवनको परम भाव हो र अध्यात्मको लागि त यो सबैभन्दा पहिलो सिँढी हो। हामी देख्छौँ जीवन विज्ञानमा पनि हाम्रो अनुभव छ। कति मित्रहरूलाई के हुन्छ, थुप्रो अनुभव भइसक्यो, धेरै प्रगति भइसक्यो, र पनि कतै पनि अनुग्रहको भाव हुँदैन। किन? म त पहिले नै यसको पात्र थिएँ नै, म यसको पात्र थिएँ नै, मेरो जीवनमा गुरु आयो या ईश्वर आयो भने कुनै अनुग्रहको विषय नै होइन जस्तो हामी लिन्छौँ। र शिक्षामा पनि जहाँ आज समस्या छ त्यहाँ अनुग्रहको कमी हो। हाम्रा शिक्षकहरू भन्छन् नि कि विद्यार्थीले हामीले भनेको मानेनन्, ज्ञानको नयाँ प्रवाह प्रारम्भ हुन सकेन। कति ठाउँमा त हामीले देख्यौँ कि विद्यार्थीले शिक्षकहरूलाई जुत्ताको माला समेत लगाइदिए, कुर्सी जलाए, भाँचे, तालाबन्दी गरे। यो समस्या के हो? पुरै युग अनुग्रहको भावभन्दा बाहिर जाँदैछ, उछिट्टिँदैछ। र अनुग्रह संसारमा पनि त्यति नै महत्त्वपूर्ण हो। मेरो घरको जो सदस्य छ ऊप्रति अनुग्रहले भरिएको छु भने मात्रै मेरो सम्बन्ध राम्रो हुन्छ। होइन, म त सेवा लिने व्यक्ति हुँ, सेवाग्राही हुँ, मेरो घरको सदस्य मलाई सेवा दिने हो, यो मेरो आमाको काम मलाई सेवा गर्ने हो, मेरो बाउको काम मलाई सेवा गर्ने हो, यो अरू जम्मै छन् नि मेरा जम्मै सेवकहरू हुन्, म चाहिँ सेवा प्राप्त गर्ने, म महान हुँ भन्ने भावले अनुग्रह पटक्कै जन्मिनै दिँदैन। र जहाँ अनुग्रह छैन त्यहाँ सम्बन्ध मर्छ। जहाँ अनुग्रह छैन त्यहाँ सम्बन्ध मर्छ, सम्बन्धको हत्या हुन्छ जहाँ अनुग्रह हुँदैन। परिवारका सम्बन्ध पनि अनुग्रहबाट प्रारम्भ हुन्छन्। देशसँगको मेरो सम्बन्ध पनि अनुग्रहबाट बन्छ। म मेरो राष्ट्रप्रति अनुग्रहित छु कि छैन? अनुग्रहको भाव मभित्र जन्मियो कि जन्मेन, त्यसले राष्ट्रभक्तिमा मलाई पुर्याउँछ। मातृभक्ति पितृभक्तिमा पनि अनुग्रहकै भाव प्रमुख हुन्छ, प्रबल हुन्छ।
राष्ट्रभक्तिमा पनि त्यही हुन्छ, ईश्वर भक्तिमा पनि अनुग्रहकै भाव प्रबल हुन्छ। जहाँ तहीँ जीवनमा काम लाग्ने मूल भाव अनुग्रहको हो, ग्रेटिच्युडको भाव हो। म जे कुराप्रति अनुग्रहित छैन त्यसप्रति बन्द हुन्छु, मेरो चेतना बन्द हुन्छ। र जे प्रति म अनुग्रहित भएँ, अनुग्रह मैले आफूले बोध गर्ने विषय हो। यदि म अनुग्रहित हुन चाहेँ भने त अहिले यस घडी मेरो लागि अनुग्रहभन्दा बाहेक केही विषय नै छैन। यति करोडौँ मैल परबाट एक पैसा नतिरिकन सूर्यले मलाई रोशनी दिइरहेका छन्। हावा न जोखेर मैले पाउँथेँ न नापेर पाउँथेँ, यसै मेरो वरिपरि र मेरो शरीरको कोष कोषमा बगिरहेको छ अक्सिजनको रूपमा। जल त्यस्तै छ, पृथ्वी त्यस्तै छ। म आउनुभन्दा पहिले मेरा मातापितालाई पठाइदिए ताकि मेरो जन्म होस्। सारा व्यवस्था कसैले गरेर मलाई पठाएको छ। म यसै अन्धकारमा जन्मिएको छैन। त्यो मात्रै होइन, म जन्मिँदाको घडी मलाई स्वागत गर्न भनेर अरू मान्छे पनि पठाइदिएका छन्। अरबौँको जनसङ्ख्या पहिल्यै छ मलाई स्वागत गरून् भनेर, मेरो जन्मदिनको दिन स्वागत गरून् भनेर। म यदि अनुग्रहित हुन चाहेँ भने त जीवनको क्षण क्षण पल पल आँसु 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 खुसीका आँसुले भरिन्छन्, अनुग्रहका आँसुले मेरो जीवन भरिन सक्छन्। र यहाँ घरमा परिवारमा पनि मलाई जसले जे गर्थ्यो त्यो नगर्दिएको भए मैले के गर्थेँ? यदि म नजन्मिएको भए म आमा बुवालाई अदालतमा मुद्दा हाल्न जान्थेँ कि मलाई तिमीहरूले जन्माइदिएनौ भनेर। के गर्थेँ होला मैले? यहाँ त अनुग्रहको बाहेक अरू केही विषय नै छैन। आज मलाई भोक लाग्यो, खाना पाइनँ र पनि अनुग्रह छ, किनभने भोक लाग्यो, कतिको त भोक मरिसक्यो, भोकै लाग्न छोड्यो। यहाँ म दुखी दुखी भएर बाँचेको छु, यस कारणले म अनुग्रहित छु, किनभने कति त मरेर गइसके, म त बाँचेकै छु त अहिलेसम्म। अनुग्रह खोज्ने व्यक्ति, अनुग्रह देख्ने व्यक्तिले जहाँ तहीँ अनुग्रह देख्छ। हामी देख्छौँ कि यहाँ जीवन विज्ञानमा जसको हृदयमा अनुग्रहको भाव जन्मियो उसको प्रगति अत्यन्तै छिटो हुन्छ। अब ऊ गयो, अगाडि बढिहाल्यो। अनुग्रहले समर्पण जन्माउँछ, अनुग्रहले जीवनमा स्वीकृति जन्माउँछ, स्वीकार जन्माउँछ, लचकता जन्माउँछ। अनुग्रहले नै मेरो हृदय खोलिदिन्छ, मेरो हृदयलाई यति ठुलो बनाउँछ कि त्यहाँ परम ज्ञान पनि अवतरित हुन सकोस्। जहाँ पनि अनुग्रह छैन, हामी हेरौँ त विद्यालयमा हेरौँ, विद्यार्थीले मैले यति शुल्क तिरेर आएको छु, यो शिक्षकले मलाई पढाउनै पर्ने हो, यसले त मेरो सेवा गरिरहेको छ, मेरो नोकर चाकर हो भन्ने हिसाबले सोच्यो भने अब त्यो शिक्षक र विद्यार्थीको बिचको सम्बन्ध कहिले पनि राम्रो हुँदैन, त्यहाँ ज्ञानको आदान प्रदान सम्भव नै हुँदैन। अनुग्रहको लागि म कुपात्र हुँ भन्ने भाव चाहिन्छ, म माथि अरूले कृपा गरिरहेका छन् भन्ने भाव चाहिन्छ। यो भाव अत्यन्तै गहिरो भाव हो। यो भाव मेरो जीवनमा जन्मिनको लागि बुद्धि चाहिन्छ, अहङ्कार चाहिन्न। जहाँ बुद्धि मर्छ र अहङ्कार बाँच्छ त्यहाँ अनुग्रह सोझै मर्न थाल्छ। कतिलाई के हुन्छ, अब आयो, कार्यक्रम गर्यो, अगाडि साधना गरेको छ, जीवनमा धेरै परिवर्तन छ, तर अनुग्रहको भावै छैन। उसले चाहिँ यो कुरो मलाई भएन, यो कुरो मलाई भएन भनेर कहाँ कहाँ गुनासो छ, गुनासोतिर ध्यान छ। गुनासोतिर ध्यान हुने बित्तिकै जीवन पतनमा जान्छ। अनुग्रहको लागि त मैले मेरो जीवनमा जे भयो त्यसको मूल्य देख्न सक्नुपर्छ, गहिरो मूल्य देख्न सक्नुपर्छ। र क्षण क्षण पल पल प्रतिपल म अनुग्रहले भरिन सक्नुपर्छ। परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति, प्रकृतिप्रति, ईश्वरप्रति, गुरुप्रति अनुग्रहको भाव नै हो मेरो एकमात्र पुँजी, जुन पुँजीले म यो संसारको पनि यात्रा गर्न सक्छु, परम ब्रह्मको पनि यात्रा गर्न सक्छु। मेरो सवारी साधन पनि त्यही हो। तर यो अनुग्रहको भाव करिब करिब मरेर गयो। अनुग्रह मरेपछि अध्यात्म पनि मर्छ। त्यसकारणले यति धेरै व्यक्ति नास्तिक हुन पाएका छन्। नास्तिकताको जरोमा अनुग्रहको मृत्यु हुन्छ, गुनासो हुन्छ। जो व्यक्तिको हृदयमा गुनासो प्रारम्भ भयो उसको जीवनमा नास्तिकता प्रारम्भ हुन्छ। मैले कुनै विश्वासको आस्तिकता भनेको छैन है, गहिरो आस्तिकताको कुरा गर्दैछु म।
गहिरो आस्तिकता। त्यसकारणले संसारमा त हामी अनुग्रह व्यक्त गर्छौँ, अहोभाव, ग्रेटिच्युड व्यक्त गर्छौँ। अध्यात्ममा त थोरै पनि भयो भने त्यसप्रति आजीवन ऋणी अनुभव गर्न सक्नुपर्छ। थोरै पनि भयो भने, किनभने त्यही सानो प्वालबाट भोलि सच्चिदानन्द छिर्ने हो। आज म अनुग्रहित भइनँ भने त्यो प्वाल बन्द हुन्छ, त्यो मार्ग मेरो लागि सदा बन्द हुन्छ। अनुग्रहको त्यो भावले नै मलाई पुरै ब्रह्माण्डसँग खोलिदिने हो, ब्रह्माण्डसँग एकाकार गर्ने हो। जे प्रति म अनुग्रहित छैन, जे प्रति म धन्यवादले भरिएको छैन, त्यसप्रति त मेरो कतै कतै हृदयमा वैमनस्यको सम्बन्ध हुन्छ, मिठो सम्बन्ध हुँदैन र त्यहाँ केही पनि आदान प्रदान गर्न सकिँदैन। हामी हेरौँ, हाम्रो हृदयमा अनुग्रहको भाव बनिरहेको छ कि छैन। निरन्तर ज्ञानको स्रोतप्रति, जीवनको स्रोतप्रति, भोजनको स्रोतप्रति अनुग्रहको अभाव कहाँ कहाँ छ? हामी खाना लिएर बस्छौँ, तर खाना त हाम्रो हातमा आयो, त्यो कृषकप्रति हामी कहिले पनि अनुग्रहित हुँदैनौँ। नेपालका 42% कृषक एक वर्षभरि काम गरेर 6 महिनाको लागि पनि अन्न जुटाउन सक्दैनन्। तिनले आफ्नो पेट काटेर मेरो पेट भर्दैछन्। आमाको काम गरिरहेका छन् कृषकहरूले। कृषिभन्दा ठुलो कुनै पेसा नै हुनै सक्दैन, कहिल्यै पनि हुन सक्दैन। ठिक आमाको काम, ठिक ईश्वरको काम एउटा कृषकले गरेको छ। तर हाम्रो हृदयमा अनुग्रह कहाँ छ? कहिले हामी सोध्छौँ कि कसरी आयो होला, कति मार्ग हुँदै आयो होला, कति दुःख गर्यो होला एउटा चामल, एउटा तोरीको दानालाई जम्मा गर्न, म कहाँसम्म ल्याइ पुर्याउन कतिजना व्यक्तिले त्यसमा काम गरे होला, पृथ्वीको यसमा भूमिका के होला, आकाशको भूमिका के होला, सूर्यको भूमिका के होला, हेर्ने त हामीलाई कहाँबाट फुर्सद छ। हामी त 2 रुपियाँमा किनेको कुरा म त भयानक ठुलो मैले किनेको भन्ठान्छु। मैले पैसा दिँदैमा केही किनेको हुँदैन। र धनको मान जहाँ बढ्यो, अनुग्रह घट्दै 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 गयो। र घट्दो अनुग्रहले मनुष्यको घट्दो चेतना स्तरलाई देखाउँछ। बढ्दो अनुग्रहसँग मात्रै एउटा नयाँ प्रकारको मनुष्यताको हामी जग राख्न सक्छौँ। भविष्यमा यदि मनुष्य स्वस्थ हुने हो, शान्त हुने हो, आनन्दित हुने हो, परिपूर्ण हुने हो, ऐश्वर्यवान हुने हो भने प्रत्येक मनुष्य अनुग्रहित देख्न पाउँछौँ हामी। अनुग्रहमा विनम्रता हुन्छ, अनुग्रहमा लचकता हुन्छ, अनुग्रहमा आनन्द आउँछ, आनन्दित हुन्छ। यदि म अनुग्रहित छु भने म नाचिरहेको हुन्छु। यदि म अनुग्रहित छैन, गुनासोले भरिरहेको छु भने अरू कुनै ढुङ्गा म कसैले मलाई बोकाइदिनु पर्दैन, मेरै जीवन मलाई बोझ बनेर आउन थाल्छ। यति फरक हो अनुग्रह र गुनासोको बिचमा। अर्जुन यो सबै कुरालाई देखेर चिर्दैछन्। हेर्नुहोस् त अर्जुनको मनोविज्ञान कसरी विकास हुँदैछ। प्रारम्भमै के भन्छन्, हे भगवान, हजुरले म माथि कस्तो कृपा गरिदिएको होला। कृपा के? गुह्य मध्यात्म संगीतम, जुन 82वटा विभूति अध्याय 10 मा भगवानले बताउनुभयो त्यो अध्यात्म हो। अध्यात्म यानि ईश्वरको फैलावट, मेरो आत्माको फैलावटलाई अध्यात्म भनिन्छ। भगवान हजुरले कत्रो कृपा गरेर म माथि भनेको होला। हेर्नुहोस् है, यहाँ हजुरले बताउनु भयो, यो त म त शिष्य हुँ, अथवा म हजुरको ज्वाइँ हुँ, बहिनी ज्वाइँ हुँ, अथवा हजुर त मेरो सारथी, म हजुरको मालिक हुँ, हजुरले बताउनु त हजुरको कामै थियो भनेको भए गीता यहाँ सकिन्थ्यो, गीता मर्थ्यो, गीताको हत्या हुन्थ्यो। अनुग्रहको हत्या यानि जीवनको हत्या हो। जहाँ अनुग्रह बन्द भयो त्यहाँ व्यक्ति जिउन पनि बन्द गर्छ। यो व्यक्ति करिब करिब जिउँदो लास हुन थाल्छ। त्यही भएर अर्जुनको हामी देख्न सक्छौँ कि भावदशा, यो व्यक्ति गीताको लायक छ, गीताको पात्र छ यो व्यक्ति, यो सत्पात्र हो, सुपात्र हो यो व्यक्ति। मदनुग्रहाय परमम के भन्छन्? मलाई हजुरले अनुग्रह गर्नुभयो भगवान, यति मात्रै भन्दैनन्, परम अनुग्रह गर्नुभयो। परम परम अनुग्रह, परम अनुग्रह। अनुग्रह मैले पाएको कुरा सानो पनि ठुलो देख्न सक्नु र मैले दिएको कुरा सानो पनि ठुलो पनि सानो देख्न सक्नु, यो मानवीय गुण हो। ठिक विपरीत भएको छ। तर अर्जुनको जीवनमा अब हामी बुझ्न सक्छौँ कि अर्जुन नाम गरेका व्यक्ति जीवनको परम परम अवस्थासम्म पुग्न सक्छन्। अब यिनको बाटोमा कुनै पनि व्यवधान नै आउँदैन। अब सारा व्यवधान त्यो अनुग्रहको भावले तोड्न सक्छ। त्यस्तो ठुलो औजार हो अनुग्रहको भाव, त्यत्रो ठुलो उपकरण हो जीवनमा पनि, संसारको जीवनमा पनि र अध्यात्ममा पनि। जुन विभूतिहरू भगवानले बताउनुभयो ती विभूतिप्रति अर्जुन बडो अनुग्रहले भरिन्छन्। यो अनुग्रहले ध्यान दिनु होला, गुरुलाई फरक पर्दैन। शिष्य गुरुप्रति अनुग्रहित छ, गुरुलाई के फरक पर्छ? गुरुले त अनुग्रह कसैको हेरेकै छैन, फरक शिष्यलाई पर्छ। अनुग्रहले मात्रै समर्पण जन्मिन्छ। समर्पण भनेको जीवनको स्वीकार हो, कसैप्रति होइन, आफैप्रति हो समर्पण। हामीले गलत कुरा सिक्यौँ, अरू कसैप्रति समर्पण होला भन्ने सिक्यौँ, होइन। समर्पण त म आफैप्रति जाने हो। म आफ्नै मेरा पुराना अँध्यारा कुनाहरूलाई तोड्दै तोड्दै जीवनको नयाँ उचाइ प्रकाशतिर जाने हो। समर्पणले त मेरा पुराना कुराहरू तोड्दै तोड्दै जान्छ र त्यो समर्पणको लागि अनुग्रह चाहिन्छ। त्यही भएर अर्जुन भन्छन् कि अनुग्रह मात्रै होइन, भगवान हजुरले मलाई त कत्रो ठुलो कृपा होला, परम कृपा, योभन्दा ठुलो के हुनसक्छ भगवान, योभन्दा ठुलो के हुनसक्छ सद्गुरु हजुरले दिएको सानो प्रकाश पनि ठुलो बनाएर देख्न सक्ने कस्तो परम बुद्धिमत्ता, कस्तो परम धन्यता होला अर्जुनको जीवनमा। यी व्यक्तिले ईश्वर प्राप्त गरेनन् भने अध्यात्मका सारा कुराकानी बन्द गरिदिए हुन्छ। यदि अर्जुनको जीवनमा पनि ईश्वरको अवतरण भएन भने हामी सबै घर फर्के हुन्छ र ईश्वरको नामको चर्चा पनि बन्द गरिदिए हुन्छ, केही पनि अर्थ छैन त्यसको। यो व्यक्तिको जीवनमा पनि ईश्वर उत्रेन भने कसको जीवनमा उत्रेला? अब अनुग्रहले त व्यक्तिलाई तत्काल सच्चिदानन्दको प्रकाशसँग लगेर जोडिदिन्छ, तत्काल। अगाडि के भन्छन्? एत्य योक्तम वचस्तेन मोहोयम विगतो मम। हे भगवान, हजुरका वचनले मेरो मोह नष्ट भयो। कस्तो रमाइलो कुरा छ, मेरो मोह नष्ट भयो। मोह के हो र वचनहरूले मोह कसरी नष्ट हुन्छ? मोह हो धुवाँ धुवाँले भरिएको जीवन, धुवाँले भरिएको जीवन दृष्टि, केही पनि कुरा ठिकसँग देख्न नसक्नु। अङ्ग्रेजीमा भन्ने भने lack of clarity is delusion, अङ्ग्रेजीमा डिल्युजन भनिन्छ मोहलाई। जहाँ जीवनमा स्पष्टता छैन, मैले के गर्ने हो, के नगर्ने हो, कहाँ जाने हो, कहाँ नजाने हो, के गर्न लागेको, के गर्न लागेको होइन, के सोच्न लागेको, के सोच्न लागेको होइन, र कुन कामको पछाडि म हिँड्नु ठिक हो, कुन कामको पछाडि म हिँड्नु ठिक होइन, यो अस्पष्टता जहाँ छ त्यसलाई मोह भनिन्छ। र अर्जुन भन्छन् कि भगवान, मैले के देखेँ भने, चाहे हजुरले पिपलको वृक्षको कुरा गरौँ, चाहे आफै स्वयं वासुदेवको कुरा गर्दा पनि वासुदेव पनि मेरो एउटा विभूति हो भन्नुभयो। यसको अर्थ यहाँ भएका देवी देवता, यहाँ भएका जति पनि शक्ति केन्द्रहरू छन् ती कुनै महत्त्वपूर्ण होइन रहेछन्। तिनको पछाडि प्रकाशको स्रोत, तिनको पछाडि ऊर्जाको शक्तिको, तिनको अस्तित्वको स्रोत एक ईश्वर मात्रै महत्त्वपूर्ण रहेछ भन्ने कुरा अध्याय 10 ले बुझायो। सारा विभूतिको पछाडि एक ईश्वरको अस्तित्व मात्रै छ। ईश्वर नहुने हो भने, त्यो परमात्मा नहुने हो भने यी कुनै पनि शक्ति केन्द्रहरू एकछिन पनि चल्न सक्दैनन्। पृथ्वी पनि शक्ति केन्द्र हो, म पनि शक्ति केन्द्र हुँ, म भित्र भएका हरेक कुरा शक्ति केन्द्र हुन्, हरेक कुरा विभूति हुन्। त्यो एउटा ईश्वरको प्रकाश सापटी लिएर सबै चलिरहेका छन्, त्यसैको त्यो जीवन्तताले सबै चलिरहेको छ। यत्त्वयोक्तं वचस्तेन मोहोयं विगतो मम। यो मोहबाट मलाई हजुरले भ्रमबाट बाहिर निकालिदिनु भयो कि कुनै व्यक्ति यहाँ महत्त्वपूर्ण रहेछ, कोही व्यक्ति महत्त्वपूर्ण हुँदैन। यहाँ पनि प्रश्न आएको थियो, देवी देवता कतिको महत्त्वपूर्ण हुन्छन्? देवी देवता महत्त्वपूर्ण कुनै पनि हुँदैनन्। उनको जे महत्त्व छ छ, तर सबैभन्दा महत्त्व के छ? त्यसको पछाडि लुकेको शक्ति के हो त? सारा ब्रह्माण्डको मूल शक्ति, मूल ऊर्जा ईश्वरको हो। मैले जेसुकै नामले भनौँ अरू, चाहे म भगवान कृष्ण भनौँ, भगवान राम भनौँ, सरस्वती माता भनौँ, भगवान गणेश भनौँ, जेसुकै भनौँ, सबैको पछाडि लुकेको भगवान शिव भनौँ, जेसुकै भनौँ म, या अरू अरू धर्म सम्प्रदायमा विभिन्न नामले चिनुन्, त्यो सबैको पछाडि लुकेको एक ईश्वर, त्यो मात्रै महत्त्वपूर्ण हो, अरू केही पनि महत्त्वपूर्ण होइनन्। महत्त्वपूर्ण कति हुन्? जति बराबर त्यहाँबाट शक्ति, ऊर्जा र ज्ञान प्राप्त गरेका छन् एक ईश्वरबाट। मूल कुवा त्यही हो, मूल खानी त्यही हो, मूल महासागर त्यही हो। म भित्र बुद्धि छ भने मेरो बुद्धिको स्रोत पनि त्यही हो, म भित्र बल छ भने मेरो बलको स्रोत पनि त्यही हो, तपाईँको जीवनमा सौन्दर्य छ भने तपाईँको सौन्दर्यको स्रोत पनि त्यही हो। अध्याय 10 ले विभूति योगले हामीलाई हरेक प्रकारले बुझाइदियो र अर्जुनले पनि बुझे कि जीवनमा सबै कुराको मूल स्रोतै ईश्वर रहेछ। अब मूल स्रोत एक छ, यहाँ अनेक स्रोत छैनन्, यहाँ एक छ, यहाँ अनेक छैन। यहाँ एकातिर ईश्वरको, अर्कोतिर शैतानको त्यस्तो अस्तित्व छैन। यहाँ विभिन्न शक्ति केन्द्रहरू छैनन्, एउटै शक्ति केन्द्र छ र त्यहीबाट हामी सबैले शक्ति प्राप्त गर्ने हो। शक्ति प्राप्त गर्ने मात्रै होइन, त्यसैको हामी एउटा सानो हाँगा हौँ, त्यसैको एउटा सानो पात हौँ, त्यसैको एउटा सानो शाखा हौँ, त्यसैको लहर हौँ हामी। त्यो कुरा बुझेपछि अर्जुनले भन्छन्, भगवान् हजुरले यति बुझाइदिएपछि त यी जम्मै महत्त्वपूर्ण थिए कि देवी देवता महत्त्वपूर्ण थिए कि पितृ इत्यादि महत्त्वपूर्ण थिए कि यहाँदेखि नै अरू कुराहरू महत्त्वपूर्ण थिए कि संसारका धेरै कुराहरू महत्त्वपूर्ण थिए कि कुनै व्यक्ति महत्त्वपूर्ण थियो कि कुनै ऋषि महत्त्वपूर्ण थियो कि भन्ने सारा भ्रम मेरो टुट्यो भगवान्। अब हेर्नुहोस् है, भ्रम कसरी टुट्यो। मोहो यम विगतो मम, मेरो मोह टुट्यो। मोह एकैचोटि सबै टुट्दैन, बिस्तारै बिस्तारै टुट्दै जान्छ। त्यति बराबरको मोह टुट्यो अर्जुनको। र हाम्रो मोह टुटेको छ कि छैन थाहा छैन। अझ अहिले पनि हामी कुनै मन्दिरमा गएर कुनै देवी देवताको अगाडि शिर झुकाइरहेछौँ भने हामी एक सच्चिदानन्दको अगाडि शिर झुकाइरहेका छौँ कि यही देवी देवताले मलाई केही दिन्छ यसैसँग धेरै छ भनेर झुकाइरहेका छौँ। यदि म बीचबीचका अरू शक्ति केन्द्रहरू, मध्यस्थकर्ताहरूप्रति शिर झुकाइरहेको छु, तर यी सबै मध्यस्थकर्ताहरूको पनि मूल ऊर्जाको स्रोत उही हो भन्ने मलाई थाहा छैन भने म मोहमा छु, त्यसैलाई मोह भनिन्छ। यहाँ संसारमा न कोही ठुलो छ न कोही सानो छ, सबैले ईश्वरबाटै प्राप्त गर्छन् ऊर्जा। यति मात्रै थाहा पाउने हो भने जीवनमा आत्मविश्वास कति बढ्ला, जीवनमा आनन्द, जीवनमा खुसी कति बढ्ला। न कोही ठुलो छ न कोही सानो छ भन्ने मैले थाहा पाउने हो भित्रबाट भने मेरो पनि मोह नष्ट हुने हो भने मेरो जीवन कस्तो बन्ला। म सबलाई बराबर देख्न थाल्छु, सम देख्न थाल्छु, बल्ल मेरो जीवनमा प्रगतिको नयाँ बाटो प्रारम्भ हुन्छ। त्यो हेर्नुहोस्, यो जम्मै के कारणले भएको छ? गुरुको कारणले भएको छ। अर्जुन देख्छन् र अनुग्रह व्यक्त गर्छन् अनि गुरुले भनेको कुरालाई बताउँदै भन्छन् कि हजुरले यो यो कुरा बताइदिएको भएर मेरो यो यो भ्रम नष्ट भयो। अब म यति बराबर आप्तकाम बने, यति बराबर मेरो जीवनका प्रश्नहरू मरेर गए, यति बराबर मेरो मोह समाप्त भयो, यति बराबर मेरो जीवनमा लागेको धुवाँ, मेरो आँखामा लागेको मोतीबिन्दु ठिक भयो, यति बराबर भगवान यति कृपा हजुरले जुन गर्नुभयो त्यसको लागि मैले कसरी मेरो हृदयबाट अनुग्रह व्यक्त गरौँ, अहोभाव कसरी व्यक्त गरौँ। त्यो हेर्नुहोस् त, यो असहायपन अनुग्रहमा के हुन्छ? अरूप्रति हामी यति खुला हुन्छौँ नि, यही पनले नै जीवनमा सारा ज्ञान जन्मिने हो। म नझुकिकन कहिले पनि पानी पिउन सक्दिनँ, अनुग्रह बिना कहिले पनि जीवनमा ज्ञान आउँदैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।